र अहिले चाहिँ हामी सुकनाको गोर्खे हाटमा आएको छौँ। यहाँ चाहिँ प्रत्येक शुक्रबार राख्नुहुँदो रहेछ। अहिले फ्रेममा देखिराख्नु भएको छ यहाँ जति पनि हाम्रो गोर्खा जातिको औजारहरू छ, खुकुरीहरू देख्नुभयो होला। यहाँ चाहिँ को हुनुहुँदो रहेछ भनेर चाहिँ अलिकति तपाईँहरूलाई सरप्राइज दिँदैछु। अहिले चाहिँ यो हाई हतियार मात्रै देखाउँदैछु र यो खुकुरी देख्नुभयो होला, यो सिरुपातेदेखि लिएर यहाँनिर चाहिँ बिस्तारै हेरौँ है। लो है, हाम्रो यहाँ मिरिकबाट हुनुहुन्छ एकदमै आफ्नो जातीय खुकुरी।
नमस्कार। हजुर,
ए हजुर
म वीरेन राई, काउले 6 नम्बर वार्डको।
हजुर, अब तपाईँ मिरिक गोर्खे हाटमा होइन सदा हुँदा हुँदा यहाँ आज सुकनाको गोर्खे हाटमा पनि तपाईँ आउनु हुँदो रहेछ है।
हजुर हजुर
हामीलाई खुसी लाग्यो यहाँनिर, किनकि तपाईँले चाहिँ आफ्नो जातीय जति पनि हाई हतियार घरमा उपयोग हुने औजारहरूदेखि लिएर सबै होइन खुकुरीहरू, ढाका टोपीहरू राख्नु भएको रहेछ है।
हजुर हजुर।
र मिरिकदेखि यहाँ सुकनामा आउँदाखेरि तपाईँलाई कस्तो लागिरहेछ होइन, कहिलेदेखि आउनु भएको?
म आएको यहाँनिर जनवरी 12 तारिकदेखि, जनवरी 12 तारिक यहाँनिर उद्घाटन भएको थियो।
हजुर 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 हजुर, तारिकदेखि आउनु भएको है।
हजुर हजुर।
र यहाँ के कस्तो छ बिक्री बट्टाहरू?
यहाँनिर त पहिला पहिला चाहिँ, पहिला भन्दा पनि फर्स्टको टाइममा चाहिँ कमसेकम दोकानहरू यहाँनिर 40वटा भन्दा बेसी थियो र त्यहाँदेखि पछि धेरै धेरै घट्दै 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 गयो।
हजुर
कति अहिलेसम्म पनि यहाँ सुकुनाको जति पनि नेपाली दाजुभाइहरू बासिन्दा छ नि, उहाँहरूलाई थाहा पनि रहेन रहेछ अझैसम्म।
हजुर
अन्त यहाँनिर अहिले चाहिँ एक प्रकार मामुली एक एकवटा जस्तो मात्रै छ दोकान। यो अहिले खुकुरी दोकान मेरो मात्रै छ र यो पहिला मैले 2200सम्म दिएको, आज यो मैले 1800मा दिँदैछु।
हजुर हजुर, 1800मा।
हजुर, यो ठुलो खुकुरी यिनीहरू छ, यिनीहरू अलिक महँगै हो यिनीहरू।
हजुर, यो खुकुरीको नामहरू चाहिँ के हो? यसको नाम र यसको विशेषताहरू चाहिँ के छ अलिकति?
हजुर, यो सिरुपाते भनिन्छ।
सिरुपाते है।
हजुर, यो सिरुपाते एकदमै ठुलो खालको छ।
हजुर
यो त्यसमा कर्दा पनि छ, यो चकमक पनि छ।
हजुर
यो कर्दा चकमकले चाहिँ के छ भनेदेखि यसको धार लाउने पनि छ, केही काट्दा ओर्दा अब बिचमा केही भयो भने ढुङ्गा पाउँदैन।
हजुर हजुर, धार लाग्यो।
र यो कर्दा चकमकले चाहिँ उहिले चाहिँ यसरी जुझाएर चाहिँ आगो बाल्थ्यो अरे। हेर्नुहोस्, अहिले त खै कसैले पनि केयर पनि गर्दैन, बाल्दैन पनि हुन।
हजुर हजुर, यसको अर्थ पनि यो के भनिन्छ यसलाई चाहिँ खास?
हजुर, अब यसलाई चाहिँ खासमा चाहिँ कौडी भनिन्छ कि, कौडी भन्छ, कौडी।
कौली, कौडी।
यो र यस्तो यो जुन चाहिँ काटिएको छ नि, यो दुलो जस्तो देखिन्छ नि, यहाँनिर अब लडाइँमा कुनै प्रकारको केही गर्दा खुनहरू चाहिँ यसमा चाहिँ यहाँबाट चाहिँ अलग्गै चुहेर जान्छ, यो हातमा चाहिँ चिप्लो नहोस् भनेर यो बनाइदिएको हो।
हजुर हजुर हजुर, भनेपछि खुन चाहिँ त्यहाँबाट बगोस् भनेर।
हजुर, यहाँबाट यसरी काट्यो कि यहाँबाट खुन चाहिँ बगिहाल्छ।
हजुर
यसको लागि यो चाहिँ एउटा खुनको चाहिँ चाबी भनौँ न, चाबी हो।
हजुर हजुर। अन्य यो सिरुपाते भइहाल्यो, अन्य यो बुदुनेहरू भन्ने पनि छ है। बुदुने के
हजुर हजुर, यो हो।
छालाकै उयो भएको रहेछ दाब है।
हजुर हजुर, यो बुदुने हो, बुदुने बाँसपाते पनि भन्छ यो।
यो चाहिँ बुदुने है। आम्मा, हजुर हजुर हजुर, भनेपछि हजुर बाँसपाते पनि भन्छ यसलाई।
हजुर, यो एक कलरमा छ।
ए
यो हेर्नुहोस्, यो कालो छ, यो टिटुवा हो, यो गाउँले खुकुरी।
हजुर हजुर, ए
अर्को यसमै छ, यो हेर्नुहोस्, यो प्लेनमा छ, कस्तो मजाले टल्किरहेछ नि यो प्लेनमा।
यो चाहिँ प्लेनमा रहेछ। हजुर हजुर हजुर
अघिको मैले देखाएँ कालो, त्यो टिटुवामा हो।
हजुर,
यिनीहरू सेम त्यही हो बनाउने, अघि नै जनाइहालेँ यसको बारेमा।
सेम हुन्छ। हजुर हजुर हजुर, बुदुना भनेको चाहिँ छोटो छोटो खालको छरितो खालकेहरू।
हजुर छोटो, हजुर मोटो। र यसमा पूर्वेली पाल्पाली ढाका टोपी पनि छ।
ए हजुर हजुर
यसमा नेपाली, खास नेपाली ठेटले लाउने यो टोपी छ।
हजुर
यिनीहरूको दामहरू 200 छ।
हजुर, ए यो खुकुरीहरू पनि 1800 कति कति?
अब हजुर हजुर, यो 1400 छ।
हजुर हजुर
यो सानो चाहिँ, यो सानो जुन देखाइरहेको छु नि, यो चाहिँ 1400।
हजुर, 1400 है। आमा, बुट्टा पनि हानेको रहेछ नि त।
हजुर, अझै म उयो भएछ भने म मिलाइदिन्छु।
हजुर
अब आज यहाँ नबिकेको मिरिकमा भोलि हो, मिरिकमा त मजाले चल्छ।
हजुर हजुर, मिरिकमा त
मिरिक, हजुर, मिरिकमा मैले गोर्खे रैथाने हाट सुरु गरेकोदेखि मैले गरेको कमसेकम 13-14 हजारवटा खुकुरी चाहिँ सेल भइसक्यो मेरोबाट।
भइसक्यो तपाईँको है।
हजुर, यहाँ पनि हुँदैछ, अहिले पनि अलिअलि हुँदैछ, आज पनि भयो।
हजुर हजुर हजुर, एकदम राम्रो।
र यसरी नै बिस्तारसँगले हाम्रो नेपाली।
हजुर, अरू मिरिकमा त तपाईँ पर्मानेन्ट मिरिक निवासी नै हुनुहुन्छ होइन?
हजुर,
मिरिकको गोर्खे रैथान हाटमा त तपाईँ हुनुहुन्छ। अहिले सुकना पनि अन्य कहीँ जानुहुन्छ कि?
म अन्य चाहिँ भन्नाले दार्जिलिङ यो बिहिबारेमा चाहिँ गइनँ, आइतबारे चाहिँ त्यहाँ माथि स्ट्यान्ड छ नि त्यहाँनिर गएको थिएँ।
बिहिबार। हजुर हजुर
त्यहाँनिर चाहिँ अलिक राम्रो भएन, अरू पनि रहेछ खुकुरीवालाहरू।
हजुर हजुर। ए
र फेरि मिरिकको चाहिँ अलिकति गाडीको
अँ, गाडीको पनि असुविधा। हजुर हजुर हजुर।
असुविधा भएर चाहिँ छिटै आउनुपर्ने रहेछ र चाहिँ।
यहाँ मिरिक अब तपाईँसँगै कुरा गरिहालौँ न मिरिककै सन्दर्भमा। मिरिकको त प्रायः यहीँ मिरिककै देखिरहेको छौँ हामीले होइन, यो प्रायः प्रायः।
हजुर, प्रायः यहाँ हजुर सब्जीहरू ल्याउने, यहाँ सेलरोटी बेच्ने यिनीहरू सबै यो हामीहरू यो मिरिककै हो।
हजुर अँ हजुर, एक गाडी चाहिँ हुन्छ आउनु जानु है।
एक गाडी हजुर ट्यापै हुन्छ।
ए हुन्छ, हवस् हवस्।
हस्।